हेलो एभ्रिवान, गुड आफ्टरनुन सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई है। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै मेरो आजको न्यू भ्लगमा, डेली भ्लग हो मेरो चाहिँ हैन। त्यो अब छुट्टी भए पनि नाइटको चाहिँ हुँदैन, सो नाइटको आएर सुतेर उठ्दा मेरो चाहिँ आधा दिन गइसक्छ। सो घुम्नु पनि त्यति भ्याउँदिनँ, त्यही भएर मैले चाहिँ प्रायः डेली भ्लग नै बनाउँछु। हजुरहरूलाई थाहा नै हुन्छ घरको डेली भ्लगहरू, खानेहरू अनि यताउता बजार घुम्ने त्यस्तै हुन्छ मेरो भ्लग चाहिँ है। त्यही भए पनि हेरिदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज पनि मैले भ्लग सुरु गरेँ। मेरो यो सानो कोठाबाट भर्खर उठेँ, फ्रेस भएर अनि भ्लग सुरु गरेँ। अनि मेरो चाहिँ आज छुट्टी चाहिँ हामी के के गर्छौँ हजुरहरूलाई देखाउने नै छौँ। अब चाहिँ त्यही हो, घरमा के के छ हेर्छौँ, खानासाना बनाउँछौँ, खान्छौँ। अनि बजारतिर जानु छ एकछिन। आज चाहिँ भताहरूलाई गर्मीको सपिङहरू गराउनु छ। सो अब चाहिँ हामी के के गर्छौँ हजुरहरूलाई देखाउने नै छौँ। अहिलेलाई चाहिँ बाई बाई।
यो यस्तो बोरो पारेको मुसाले आफ्टर हामीले चाहिँ कति पछि धोएको, यो महिना महिनामा धुन्छ के अरे, आजभोलि मुसा परेर
नेपालबाट आएको कति भयो धोएको, त्यही माथि मुसाले यस्तो पोरो
मुसाले यस्तो पारेछ। आज हामीले किचन सफा गर्ने दिन हो। यहाँ छ भद्रगोलपुर।
आमको त यो किचन के अरे मुसा कफी सफा सफा।
किचन सफा गरी भ्यायो। अनि यहाँ यति अस्ति रक्सी चाखेको अनि नेपालबाट लिएको यो बाबा आउनुभएछ अरे। सो म चाहिँ बाबाहरूलाई तल गेटमा पुऱ्याउन जाँदैछु। अनि मम्मीले उता आमा र सासूहरूलाई स्वेटर र लुङ्गी पठाइदिनु भएको छ अरे, बाबा पुऱ्याउन आउनुभएछ कि त जाँदैछु यहाँनिर रक्सी बोकेर।
यति छुट्टी हो ल यति छुट्टी हो लैजान्छु नि।
माथि छ यो अस्ति यो के अरे अलिकति चाखेको मिठो रहेछ।
म त होइन फेरि नेपाल म त ल्याउनु डर लाग्यो कि त्यो कसरी हो त्यो एक मम्मी र सासूहरू मात्र एक एकवटा ल्याइदिएछ अरे।
केही गर्दैन, किन ल्याउनु पनि मलाई बाबालाई मम्मीलाई
अनि त्यो स्वेटर पनि तिमीलाई ल्याएन।
नल्याउनु भनेको यति दुःख। म चाहिँ बाबालाई सामान रिसिभ गर्नु भ्याएर त्यहाँबाट खाना खाएँ। अनि मलाई चाहिँ साह्रो चटपटे खानु मन थियो। सो मैले चाहिँ यहाँ ग्रेभी चटपटेको लागि ग्रेभी बनाउँदैछु। जस्ट केही गर्दिनँ मैले, पानीमा के भन्छ मैदा हालेर यसरी मिक्स गरेँ पिठोलाई। त्यहाँबाट पिठो अलिक बिग्रिन लागेको चाहिँ त्यही भएर यस्तो अलिक उस भएछ, कलर हालेँ। अनि मैले अघि नै यहाँ टक्क लाएर काटेर राखेको छु सामान चाहिँ भरे खाने। आज यो सब सफा गरेको टिलिक्क टल्केछ फ्रिज पनि। म चाहिँ चटपटे खानु लागेको। मेरो रेसिपी चाहिँ यहाँनिर छ, के के हो भनेर। यहाँ मुला छ, धनियाँ, टमाटर या लेमन प्याज अनि काँक्रा या एउटा चाउचाउ। म एक्लै हो कि डल्लोले खानु धेरै भुजा। यो चाहिँ मेरो ग्रेभी हो, अघि मैले बनाएको। यहाँनिर चाहिँ के हो अनि यो बिरे नुन। म सल्लक्क सबै एकैचोटि हालिदिन्छु है। मलाई चाहिँ गिलो चटपटे ड्राईभन्दा गिलो मनपर्छ। ट्याक्क लगाएर यहाँ यहाँ राखेको। यो चाहिँ केरो पसलको ड्राईवाला। म एक्लैलाई यति भए पुगिहाल्छ, डल्लो यति चम्चा खान। यो चाहिँ मेरो इच्छा लाग्यो पर्ने। यो खुर्सानी बिरे पनि हाल्नुपर्छ, मिठो हुन्छ बल्ल। यसरी हाल्नु पऱ्यो। यो चाहिँ भुटेको जिरा अलिक त्यहाँ भुटेर मिठो हुन। त्यहाँबाट आयो भुजुरी लेमन। तिमी किन नबोलेको बोल न तिमी। भित्तामा टाँसेर भिडियो बनाउँदै आयो। बेसी बाटो भइरहेछ। 3 चम्चा 4 चम्चा हालिदिएको। अब दामी चटपटे हुन्छ। वाउ, हुन त खान मन लाग्यो, धेरै पछि खाएको मैले चटपटे। भ्याएकै थिएन, भोकको दामी भयो चटपटे चाहिँ। डल्लो गुरुङ चाहिँ भिडियो गरेर गयो, आफै भिडियो गर्दा आफै दामी। खस तिमी नखाने आउनु, कपाल त झरिहाल्छ नि हौ। हामी चाहिँ खाना खाइसकेर म त एकछिनमा चटपटे खाएँ। त्यहाँबाट चाहिँ हामी एकछिन बाहिर निस्केको डल्लो गुरुङ जानु घरतिर बस्दैछ डल्लो गुरुङ। अब चाहिँ हामी पहिला डे मार्केट जान्छौँ। नानीको त्यहाँ सामान आएको छ अरे। यहाँनिर आएको छ हाम्रो सामान। आम्मामा ओहो, अब्बी उसको गिफ्ट मैले सामान दिएँ के। ल्याउ ल्याउ न त हौ। अमृता गुरुङको नाममा पार्सल आयो। उमेश दाइले पठाइदिनु भएको अरे बर्थडेको भाग, तर मैले बर्थडेको भाग यसपालि केही पनि दिएन डल्लो गुरुङलाई। काम गर काम गर, केही पनि गर्नु भएन। यो हो हाम्रो डे मार्केट। पसल त बन्द भइसकेछ। ऊ चाहिँ भुन्टोहरूलाई के भन्छ अरे डगहरू देखाउने रे कि त्यहाँ, त्यही भएर खुइ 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 गर्दै हिँड्दै गएछ। ऊ कुन कलरको भन्दै यहाँनिर म्याउ देखाएको रे,
यहाँ हेर, यहाँ सानो, यहाँ हेर न, यी कुन कलरको
देखाएको रे उसो दादाहरूलाई। ल अब चाहिँ हामी यहाँ लुगा को कोलाई के के यहाँ डल्लो गुरुङले किनिसकेको छ है। अनि आज पनि किनेर ल्याएको। ए उसको भदाहरूलाई हेर्नु गाइसहरू, यो चाहिँ मलाई राम्रो लाग्यो। मेरो भदालाई चट्ट सुहाउँछ।
राम्रो छ
देखाउ त फुड पान्डा रे, पान्डा हो क्या पान्डा।
अन्डा भएको
यहाँ फुड पान्डाहरू डेलिभरी गर्छ, त्यही फुड पान्डा भन्नु आएछ।
कोसी जस्तो देखिन्छ।
दामी रहेछ कलर पनि, कम्बिनेसन ट्याक्क मिलेको।
यहाँ हेर्न, खोल्ती दुईपट्टि कता हो खोल्ती, यी दुईवटा खोल्ती टक्क।
दामी किनिदिएको रहेछ यो चाहिँ। अब हामी चाहिँ अरू अरू पनि छ टन्नै, यो स्यान्डोहरू, स्यान्डो र के अरे जाङ्गे तल भएकोवाला दुई दुई सेट यस्तोहरू हालिदिएको छ भदाहरूलाई यो गर्मीमा। अनि उसो फानेले चाहिँ स्पाइडर मनपर्छ भनेर सब स्पाइडर जाङ्गेहरू चाहिँ सब स्पाइडरवाला हालिदिएको रहेछ।
टी सर्ट नि किने
टी सर्ट पनि। अब हामी चाहिँ मोजा पनि यस्तो यस्तो किनिदिएको छ। अनि बक्सर कति राम्रो किन्दैछ, बक्सर पनि त स्पाइडरकै किन्दैछ के भएकोलाई फानेर यस्तो सब भदाहरूलाई बक्सरहरू किन्दैछ। अनि त्यही हो। अनि यो मालाहरू पनि किनिदिएको छ आमाहरूलाई टक्क लाएर, मोदी माला हिराको।
हिरो
ल हाम्रो सामान चाहिँ यति नै भयो। भदाहरूको लागि गाडी भराको के अरे गाडीको खानी पठाइदिने भदालाई चाहिँ पुग्दैन है यो।
कहाँ गएको?
उसो खानेले किनिदिएको टक्क लाएर। मेरो भुन्डो चाहिँ कार लभर हो, गाडी लभर हो। यिनीहरूको लुगा चाहिँ ट्याक्क यसरी मिलाएर पठाइदिएछ। ल यही अनुसार दिनु है भाउजू गुरुङ। भुन्टेको यो भयो, भुन्टेको भुन्टेलाई यो हो र यो होइन, भुन्टेलाई त यो त यता हो है। भुन्टेको बक्सर होइन कति राम्रो,
दुई जोड बक्सर, त्यहाँबाट यो स्यान्डो र जाङ्गे टक्क लगाएर त्यो पनि कार भएकै किन्दैछ, यो पनि कार भएकै किन्दैछ है। उसो फालेर सब यो चाहिँ ड्रागन भएको यो ट्याक्क सेट स्पाइडरको।
डाइनोसोर
अनि यसरी नै मेरो भुन्टोहरूलाई, यो गोलु गधालाई, यो रुठु गधालाई ट्याक्क सेट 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 मिलाएर। अनि यो चाहिँ दिदीको साथीको छोरीलाई रे, हाम्रो मेरो नि सोल्टिनी भन्छ होइन, मैले नि मेरो नि दिदी नै पऱ्यो। अनि उसको बहिनी चाहिँ मेरो साथी हो, तर कहाँ गयो गयो लौरेनी हरायो। कस्तो क्युट किन्दैछ छोरीलाई। छोरीको कपडा त यस्तो दामी दामी हुन्छ। यो झन् हेर्नु न, यस्तो क्युट पिङ्की, अनि त्यसको सेटमा यस्तो छ, दामी छ। अब छोरी त काली छ कि गोरी छ अरे नानी?
खै गोरी छ होला,
गोरी छ अरे, तर सुहाउँछ पिङ्कीले त टक्क लगाएर। यहाँ जाँगी पनि छ एउटा।
अलि मिलाएर हाल्दे
ओके,
त्यसरी होइन, अघि जस्तो
बेस्ट फ्रेन्डहरू हुन् उनीहरूसँगै पढेकोहरू टक्क लगाएर। अनि यो चाहिँ यो माला चाहिँ मलाई देखाउनु मन लाग्यो। पहिला यो के नानी, पहिला हाम्रो बाउले होइन साउदीबाट ल्याएको होइन त, तिनवटा तिनवटा वाला, मलाई याद छ क्या त्यो।
लगा।
अनि यहाँ नि पाउँदो रहेछ। यो डल्लो
कालीले हो।
गुरुङले चाहिँ के अरे छुट्टीमा गएर किनेको रहेछ, तर
उन्न यतिकै
लक गर्नु पर्दैन।
छिर्छ त
तिनवटा तिनवटा वाला ल्याउँथ्यो क्या हाम्रो बाबाले चाहिँ। यसरी मेरो सेतो टी सर्टमा त देखेन होला हौ है, सेतोमा चाहिँ अलिक देखेन होला, तर यस्तो मजाले यस्तो छलिएछ मेरो काममा।
देखेन। साइनिङ आउँछ यता कालीको हात पोलेर
आमाहरूलाई हालिदिनु भएको रहेछ डल्लो गुरुङले, बज्यूलाई आमाहरूलाई यस्तो छलछल तर्किनेवाला माला। यो माला चाहिँ मलाई नि मन पर्यो, प्रसाद गुरुङको आमालाई नि हालिदिनु पर्ला। ए थैली पनि कति राम्रो,
सिङ्गल हो त।
यति धेरै किनेर दिएको रहेछ। अनि त्यहाँबाट आमालाई चप्पल रे। त्यही हो, यी अरू सामान चाहिँ यो छोरीहरूलाई हो, एक घन्टा सेट फरक र उस हाल्दैछ त्यहाँबाट। ए यो चाहिँ स्पेसली मम्मीले दिनुभएको है आमालाई, आमा र सासु आमालाई। यहाँ आमाको चाहिँ यतिकै राख्दैछ, एउटा स्वेटर एउटा लुङ्गी। अनि यो प्रसाद गुरुङको आमाको चाहिँ यो यतापट्टिको कालो सानो झोलामा हालिदिएको छु, यतिकै दिनु होला भन्छु म भाउजूलाई।
भयो
ढेकी धरी किनिदिएको रहेछ बाबाको सिगन झर्छ अरे भनेर, बाजेलाई एउटा बाउलाई एउटा। यो पनि कार भएकै किन्दैछ, के हो सबै कार भएको किनेको, मजाको रहेछ नरम। अब सामान लगभग यति हालौँ है, यसपालि चाहिँ धेरै नहालौँ।
ल भयो।
यति भन्न चाहन्छु। मेरो छोरीलाई हो यो चाहिँ, यो कपडा। अनि यहाँ घरको नानीलाई एक सेट।
ल ल
त्यति हो गाइजहरू आजको हाम्रो सपिङ। एन्ड then के भन्छ
आज गरे कहिलेबाट किन ल
भन्नाले कि पठाउने चाहिँ जे होस् यति भयो नि त।
लु भयो महारानी।
महारानीज्यूको भिडियो पनि इन त नगरौँ होला, अहिले खिर बनायो भने खिरको भिडियो हाल्नुपर्छ। अहिलेलाई चाहिँ यो चाहिँ यति नै हो भन्न चाहन्छु। बाई बाई। एकछिन छोरीको कपडा प्रदर्शन गर्दैछ आन्टीले, गोरी कालो लाउने कि गोरो भन्दैछ यहाँ। ए वान पिस नि देखाइदेऊ त, वान पिस नि देखाइदेऊ त।
एउटै हो, राम्रो छ। यो कालोसँग चाहिँ
सेतो टी सर्ट किनिदिएको त।
यो सेतो टी सर्ट किनिदिएको रे। यो कालोसँग चाहिँ यो कालो रे। ए होइन, यो सेतोसँग चाहिँ यो कालो। यो त दिदीको हो।
अनि वान पिस एउटा हाल्दैछ।
अनि गोरीको वान पिस रे, तिमीलाई रे।
ल भयो, यति हो कपडा। अब चाहिँ हामी खिर खानु लाग्यो। यो चाहिँ च्याउ र बट्टा, यो खिर डल्लो गुरुङ त्यहाँ खाँदैछ, बहिनी भर्खर आयो।
दामी भयो।
हामी चाहिँ सामान त्यो रेडी बनाइराखेर यहाँनिर चाहिँ खिर ल उहाँजी पनि देखाइदिनु पऱ्यो र खिर भात गाजुली लाजा गाजुली।
मेरो मिठो भयो।
अब खान्छौँ ल।